गाइज, म चाहिँ बारीमा यहाँ मकै लाउन आएको आज। बिचरा हेर्नु न, कस्तो माया लाग्दो गरेर गएको छ। So hello everyone, welcome back to my YouTube channel, Sejal Thapa Magar. सबैजनालाई नमस्ते जोडले। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइज, म चाहिँ बारीमा यहाँ मकै लाउन आएको आज। अन्त यो अस्ति नै लगाएको मकै मैले जुन भ्लगमा हालेको थिएँ, मकै चाहिँ यत्रो यत्रो भएको छ, त्यो पनि पानी नआएर। अनि ऊ त्यहाँ यहाँ चाहिँ अनि फाडेर मात्रै राखेको थियो क्या, त्यही भएर अनि कोदालो कुटोले रोप्न जानु लागेको म। सो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला आजको भिडियो पनि। न झार यस्तो कान्लामा झार यति यति भइसक्यो, अब यति चाहिँ रोप्नु पर्छ क्या, यो सबै खनेर भन्दा पनि झारसार फालेर। ल गाइज, म चाहिँ बारीमा आइपुगेँ। अम्बो झार त नि।
Few moments later.
Guys, मैले चाहिँ मकै रोपेर भ्याइसकेँ अनि एकछिन थकाइ मारेर बसेको। यता चाहिँ दाउराको भारी रेडी भइसक्यो, यो फाड्दाखेरिको कान्लाको दाउरा। अनि आधी चाहिँ त्यहाँ तल छ, त्यो चाहिँ अलिक सुकेको छैन। अनि त्यही भएर यति अब भारीको बिटा बाँधिसक्यो। अब म घर जान्छु साथीहरू। अनि घर गएर नि अर्को काम बाँकी छ अझै। सो कपडाको हालत यस्तो छ। अब घर जान्छु, घर गएर लसुन उखाल्नु छ खाना खाएर। सो फेरि घर गएर फेरि लसुन उखाल्न छ क्या, अनि अस्तिको प्याज बनाउनु छ। सो अहिले एकछिनपछि भेट्छु ल गाइज, खाना खाएपछि।
One eternity later.
Guys, म चाहिँ यहाँ अब के भन्छ अरे प्याज अब रेडी गर्नु लागेको। अस्ति सुकाएको प्याज सुकेर चाहिँ यस्तो भएको छ। सो म अब यो प्याज बनाउँछु।
चाहिँ यसलाई भोक लागेर होइन, अनि आन्टी भात छैन भन्दै थियो, अनि बासी भात दिएको कि मैले भुटेको भात। बिचरा हेर्नु न कस्तो माया लाग्दो गरेर खाएको छ। किन भागेको? भोक लागेर कि, अनि भात छैन बिहानको भन्दै थियो, अनि भुटेको भात थियो, अनि त्यही खा भनेको। उता गएर खायो। सो गाइज, प्याज चाहिँ यति आयो होइन। अन्त यो अब म भोलि मात्रै बनाउँछु, किनभने यो काटेको छ नि त, अनि यहाँभित्र हरियै छ, यस्तो हरियै छ। अन्त त्यही भएर अलि सुकेको छैन, अन्त फेरि बोरामा हाल्दा कुहिन्छ भनेर। अनि यो चाहिँ यो किन टुप्पो नकाटेको भन्दा यो चाहिँ झुन्डाएर राख्ने हो मुठा बाँधेर, अनि त्यही भएर दुई तिन मुठा, त्यही भएर नझुन्डाएको। अनि प्याज चाहिँ यति हो, अस्ति नै दिदीहरूलाई दिएँ क्या, अनि त्यही भएर यसपालि चाहिँ अलिक कम छ प्याज। सो अब चाहिँ म जान्छु, लसुन उखाल्नु छ साथीहरू। अनि पुग्छ भात? ए, लसुन उखाल्नु। अनि ल गाइज, अब म चाहिँ यहाँ गाडीमा लसुन उखाल्न जानु लागेको। लसुन चाहिँ यस्तो भयो, अलि हरियो छ क्या। काँक्रो चाहिँ थाक्रा दिने बेला भयो, पानी हाल्नु पाएको छैन, फुल खेलिसके है काँक्रो चाहिँ। अन्त अब थाक्रा दिने बेला भयो नि त, अनि त्यही भएर चाहिँ अनि मैले यहाँ अब यो लसुन उखालिदिनु पर्ने हुन्छ साथीहरू। पानी लाउन पाएन, काँक्रो मर्नु लागिसक्यो, यहाँ बोडीलाई थाक्रा दिनै छ। यस्तो छ काम, यति लसुन उखाल्नुपर्छ अब। यति? ल। के विधि बासेको त? किन? कति भयो गाइज? यता आइज न। गोली छ कि छैन?
छैन।
ल। आया, पास्यो। दाँत भाँचेर। दाँत भाँचेर। कस्तो है? के भयो कानमा?
कान पाक्यो।
फोहोरी भएर हो।
ल गाइस, फाइनल लुक चाहिँ यस्तो देखियो। थाक्रा हालेर बल्ल बल्ल सकियो। जानी नजानी भए पनि थाक्रा हालेँ। अनि लसुन चाहिँ यता छ, लसुन यता यति भयो लसुन चाहिँ। अनि त्यहाँ चिचिन्डा, त्यहाँ भेन्डा हेर्नु न। सो लास्ट फाइनल लुक चाहिँ यस्तो भयो। अनि यहाँ पानी लगाएको, पानी नभएर सबै मरिसकेको छ काँक्रो पनि। अब काम सकियो, अब खानासाना बनाउनुपर्छ साथीहरू, घरतिर जानु पऱ्यो। अन्त यो चाहिँ के भन्छ तपाईँहरूले चाहिँ यसलाई? आया, यो घरतिर चलेको। अब म अन्त यहाँ कत्रो ठुलो भेन्टा रहेछ, त्यो भेन्टा टिप्नु पऱ्यो। यो फेरि काँडा हुन्छ क्या यहाँ, यस्तो विचार गरेर टिप्नुपर्छ। यत्रो छ तर यो एउटैले पुग्छ क्या, कुहिएन भने छाक चाहिँ। अन्त यहाँ पनि छ हेर्नु न, यो चाहिँ लामावाला, ए लामावाला भेन्टा। डोको पनि च्यातेर यस्तो छ डोकोको हालत। अस्ति दिदीले टिपेर लानुभयो भेन्टा, अन्त त्यही भएर चाहिँ अलिक कम छ यहाँ भेन्टा। यता पनि छ कि, त्यो ठुलो हुने बाँकी छ। सो गाइज, आजको भिडियो चाहिँ यति नै होइन। लास्टसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। सो सबैजनालाई thank you so much भन्न चाहन्छु। यस्तै अरू पनि नयाँ भिडियो अनि अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु है त साथीहरू। So lots of love, bye guys, take care.